नमस्कार। सम्पूर्ण दर्शकवृन्दहरूलाई म माधव पण्डितको तर्फबाट एकदम स्वागत गर्न चाहन्छु हजुरलाई मुकुली टेलिभिजनमा। गएको एपिसोडमा हामीले एउटा सानो अन्तर्वार्ता राखेका थियौँ रिता शिवकोटी अर्थात् हाम्रो मुकुलीजीको मातापिताको। त्यो अन्तर्वार्तालाई अत्याधिक रूपमा सबैले रुचाइदिनु भयो। फेरि आज हामी हौसिएर फेरि अर्को पनि अन्तर्वार्ता लिने तयारी गरेर मैले हाम्रो अतिथिलाई मेरो सामु बोलाइसकेको छु। अब तपाईँले यतिभन्दा त कतै गेस त गरिसक्नुभयो होला। हो, उहाँ हुनुहुन्छ मुकुली। स्वागत छ तपाईँलाई मुकुली टेलिभिजनमा। मुकुलीजी, के छ दिनचर्या कसरी व्यतीत भइरहेछ अनि सन्चो बिसन्चो सब ठिक छ नि?
धन्यवाद। एकदम सन्चै छु, दिनचर्या पनि राम्रैसँग बितिरहेछ।
अहिले चाहिँ तपाईँ अब प्रसङ्ग जोडौँ तपाईँको कलाकारिताबाट नै।
हजुर।
भुन्टी र कान्छीमा धेरै नै तपाईँ देखिरहनु भएको थियो। विशेषतया चाहिँ कान्छीभन्दा पनि भुन्टीमा तपाईँलाई दर्शकहरूले असाध्यै रुचाएका थिए, तपाईँको भूमिकालाई असाध्यै मन पराएका थिए।
हजुर।
तर केही समय ग्याप पनि देखियो होइन, सबैको खोजी चाहिँ मुकुली कहिले आउने, मुकुली काकी कहिले आउने, मुकुलीजी कहिले आउने, कहिले आउने।
हजुर। हजुर।
खास यसको कारण चाहिँ तपाईँ हराउनुको कारण के हो र के गर्दै हुनुहुन्छ हिजो आज?
हराउनुको कारण चाहिँ म यस्तो छ, मैले कान्छी भुन्टी छोडेर मैले त्यहाँबाट म निस्किसकेपछिबाट चाहिँ मेरो आफ्नै सिरियल मुकुलीको चुकुली भन्ने गरिरहेको थिएँ। त्यसपछिबाट गर्दा गर्दै गर्दा गर्दै चाहिँ अब मेरो सानो नानी पेटमा आइन् भनौँ न, त्यो पछिबाट मलाई एकदमै बेड रेस्ट गर्नुपर्ने भयो, मलाई गाह्रो भयो। अनि लगभग मैले टोटल्ली नै यो कलाकारिताबाट छोडेर म बेड रेस्ट, फेरि अहिलेसम्म पनि नानी सानै छिन् अनि काम गर्न सक्ने अवस्था थिएन। अब चाहिँ अलिकति नानीलाई सँगसँगै लिएर केही गरिन्छ कि भनेर चाहिँ अहिले फेरि सुरुवात गरिरहेको छु आफ्नै केही सानो काम।
अर्थात् सानो काम भन्नुभयो कि सिरियलै दर्शकमा चाहिँ तपाईँले सिरियलै ल्याउँदै हुनुहुन्छ कि या त ब्याक टु फेरि भुन्टीमै जाँदै हुनुहुन्छ कि कान्छीमै जाँदै हुनुहुन्छ कि? अलिकति दर्शकलाई चाहिँ त्यो किसिमको कौतूहलता छ, त्यो कौतूहलतालाई अलिकति चिरफार गर्ने कि?
कान्छी र भुन्टीबाट म बाहिरिसकेपछिबाट चाहिँ मैले आफैले सुरु गरेको मुकुलीको चुकुली चाहिँ दर्शकहरू सबैले मन पराइदिनु भएको थियो। अनि मन पराउँदा पराउँदै चाहिँ अब मैले त्यो पनि बिचमा मैले ग्याप गर्नुपर्ने मेरो बाध्यता थियो होइन। अनि इभन मैले सानो टिकटक भिडियो हाल्दा पनि कहिले आउने, तपाईँ कुनै न कुनै सिरियलमा चाहिँ देखा पर्नु पर्यो, हामीले एकदम मिस गरिरहेछौँ भनेर भनिरहनु भएको छ, दर्शकहरूले खोजिरहनु भएको छ। अनि त्यो भएर चाहिँ जे होस् दर्शकहरूको अगाडि चाहिँ यो मायालाई चाहिँ मैले टाढा हुन नदिउँ भनेर चाहिँ मैले आफैले एउटा सन्तोषी नामको नयाँ सिरियल लिएर आएकै छु।
अच्छा, सन्तोषी नाम, शीर्षक सन्तोषी आफैमा एकदम मिठास नाम लाग्यो, तर सन्तोषी भन्ने बित्तिकै दर्शकले के बुझ्छन् त? यसमा शीर्ष भूमिकामा तपाईँ आफै खेल्दै हुनुहुन्छ कि अरू कोही हुनुहुन्छ कि, र यो सन्तोषी सिरियलमा चाहिँ तपाईँलाई कुन रूपमा दर्शकले चाहिँ देख्न पाउनेछन्?
सन्तोषी सिरियलमा चाहिँ जस्तो म आफैले पनि शीर्षक जुन त्यो मेन क्यारेक्टर मैले गर्न सक्थेँ होइन, तर मेरो अलिकति विचार के फरक छ भने जस्तो मैले बनाएको सिरियलमा चाहिँ म नै मेन क्यारेक्टर गर्नुपर्छ भन्ने मेरो सोचाइ होइन, किनकि मलाई अलरेडी मुकुली भनेर दर्शकहरूले चिनिसक्नु भएको छ भनेदेखि अर्को कोही नयाँ मान्छेलाई मेन क्यारेक्टर दिन सकिन्छ नि त होइन। उहाँलाई पनि राम्रो गर्नु पर्यो, अरूको लागि पनि राम्रो होस् न, मलाई मात्र जुनैसुकै क्यारेक्टरमा म मात्रै खेलेर त त्यो भएन नि त होइन। अरू मेरो ठाउँमा मैले गर्ने ठाउँमा अरू कसैलाई नयाँ मान्छेहरूलाई चान्स दियो भनेदेखि उहाँहरू पनि एउटा राम्रो कलाकार बन्न सक्नुहुन्छ भनेर चाहिँ मैले एकजना नयाँ नै बहिनी हुनुहुन्छ उहाँलाई नै दिएको छु। म मेरो आफ्नो भूमिका भनेको चाहिँ मैले पोजिटिभ क्यारेक्टर गरेर अलिकति रोनाधोना अहिले यो पछिल्लो समयमा चाहिँ, पहिला त मैले पोजिटिभै क्यारेक्टर गरे हो पहिला धेरै, अनि पछिल्लो समयमा चाहिँ मलाई अलिकति नेगेटिभै क्यारेक्टर गरेको दर्शकहरूले रुचाउनु भएको भएर चाहिँ मैले सायदै सन्तोषीमा म नेगेटिभ क्यारेक्टरमा नै आउँछु।
भनेपछि दर्शकले बुझ्नु पर्यो कि जसरी भुन्टीमा मुकुली भनेर चिनिनु भएको थियो, सन्तोषी टेलिश्रृङ्खलामा पनि मुकुली नै भनेर चिनिनुहुन्छ होइन त? एकचोटि प्रश्राइदिउँ न।
त्यही नै हो, मुकुली नै भनेर चाहिँ, किनकि बिचमा मैले अलिकति मुकुली सुध्रिएको पनि हेर्न चाहन्छौँ भनेर दर्शकहरूले धेरैले भन्नुभएको भएर चाहिँ मैले अलिकति सुध्रिएको टाइपको गर्दा के फरक पर्छ त भनेर गर्दाखेरि धेरैले चाहिँ त्यो मुकुलीको त्यो रूपै आएन, मुकुली भनेको अलिकति डेन्जरै हुनुपर्छ, अलिकति फटा नै हुनुपर्छ भन्ने टाइपको चाहिँ मैले त्यो दर्शकहरूबाट पाएपछि चाहिँ अलि म नेगेटिभै हुनुपर्छ, नेगेटिभै रुचाउनु हुँदो रहेछ भनेर मैले यो सन्तोषीमा पनि मुकुलीकै रूप देख्न पाउनुहुन्छ।
यसमा चाहिँ अब सन्तोषी सिरियल चाहिँ लाई तपाईँ आफैले निर्माण निर्देशन गर्दै हुनुहुन्छ।
हजुर हजुर
पहिला अरूको क्यानभासमा अरूको एक्सन कटमा तपाईँले अभिनय गरिरहनु भएको थियो भने अहिले आफू स्वयं निर्देशक, निर्माता र कलाकार भएर काम गर्दाखेरि चाहिँ त्यो अन्तर के पाइँदो रहेछ?
हजुर।
कतिको अलिक बर्डन फिल हुने या नहुने के हुँदो रहेछ? कतिको सहजता भयो हजुरलाई?
यस्तो हुँदो रहेछ। अब अहिलेसम्म त मैले आफूले निर्देशक भएर मैले काम गरेको छैन, स्क्रिप्ट पनि मैले लेखेको छैन होइन। म त अरूको स्क्रिप्टमा काम गर्ने मान्छे हुँ, मलाई केही आइडिया छैन, खालि अब काम गरेको अलिअलि अनुभवले गर्दाखेरि चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भन्ने हो होइन। तर के चाहिँ हुँदो रहेछ भने अब पहिला भनेको खालि आफ्नो एउटा क्यारेक्टरको मात्रै मलाई टेन्सन हुन्थ्यो, म मेरो क्यारेक्टरमा कसरी डुब्ने होला, मैले कसरी काम गर्न सक्छु। सँगसँगै म अरूको काम गरिरहेको छु, मैले चाहिँ मेरो कारणले गर्दाखेरि कोही बेला पानी पर्छ, कोही बेला घाम लाग्छ, कोही बेला सुटिङ अलिकति लेट हुनसक्छ। यो हुँदाखेरि टेन्सनै नहुने भन्ने चाहिँ हुँदैन त्यो, किनकि जोसँग काम गरिन्थ्यो त्यो मेरो काम हो होइन, त्यो सबै मेरो परिवार हो। के भन्छ, प्रड्युसरलाई घाटा लाग्नु पनि त्यो मलाई घाटा लाग्नु हो नि त। प्रड्युसर डाइरेक्टर बाँच्नुभयो भनेदेखि हामी कलाकार बाँच्ने हो होइन भन्ने टाइपको सोचाइ चाहिँ हुन्थ्यो। अनि पीडा चाहिँ हुन्थ्यो, यो मतलब यस्तो भइदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो, राम्रो गइदिए हुन्थ्यो, सबैको चाहिँ राम्रो होस् भन्ने हुन्थ्यो। तर अब अहिले चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ त्यो बेलामा चाहिँ एज अ कलाकार भएर टेन्सन हुन्थ्यो भने अब अहिले चाहिँ म एउटा कलाकार पनि छु होइन, त्यसपछिबाट एउटा प्रड्युसर पनि, त्यसपछि अब निर्देशन पनि मेरो फर्स्ट टाइम हो। त्यो गर्दाखेरि अलिकति रिस्क चाहिँ हुँदो रहेछ, अलिकति प्रेसर चाहिँ बढ्दो रहेछ।
सजिलोपन चाहिँ के, कलाकार बन्नु सजिलो या त निर्देशक बन्नु सजिलो या त निर्माता मात्र बन्न सजिलो, के हो त खास?
होइन, सजिलो भन्ने कुरा यो संसारमा केही पनि छैन, हरेक कुरा गर्न गाह्रै छ। त्यो गाह्रोलाई सजिलो मानेर गऱ्यो भनेदेखि त धेरै सजिलै हुन्छ। अनि अब त्यो सजिलोलाई पनि गाह्रो मान्यो भनेदेखि त्यो झन् धेरै गाह्रो हुन्छ। त्यो भएर मेरो एउटा नेचर के छ भनेदेखि गाह्रोलाई पनि सजिलो बनाएर काम गर्ने मेरो नेचर छ। त्यो भएर त्यही गाह्रोमा पनि रमाएर एकदमै इजिली काम गरिरहेको हुन्छु।
अब यो सन्तोषी सिरियलको बारेमा अलिकति प्रस्ताइदिनु, कस्तो कथावस्तुमा आधारित हो, यसको जर्नल के हो?
हजुर। यो चाहिँ सन्तोषी भन्ने बित्तिकै सन्तोषी एउटा नाममै अलिअलि त खुल्छ जस्तो लाग्छ मलाई होइन। आफैमा एउटा नारीकै एउटा पीडा, वेदना, खुसी सबै कुराहरू देखाइएको हुन्छ सन्तोषी होइन। त्यही नै हो एउटा हाम्रो समाजमा रहेका नारीहरूको अब कति कति पीडित सङ्घर्ष गरेका महान नारीहरू पनि हुनुहुन्छ भने कोही चाहिँ समाजलाई नै भाँड्ने भडुवा नारीहरू पनि हुनुहुन्छ क्या, जस्तो मुकुली होइन। अनि त्यस्तो नारीहरूको चाहिँ हामीले चरित्रलाई चाहिँ देखाउन खोजिएको।
मुकुलीजी, यो अहिले जति पनि आइरहेछन् नि, कमेडी पनि आए, सेन्टिमेन्ट पनि आए, थुप्रै सिरियलहरू हेरिरहेछन् दर्शकहरूले, सेन्टिमेन्ट सिरियलहरू, रोना धोना एकदम हाँसो होला, कुनै एग्रेसिभ होला, कुनै के होला, तर यो सन्तोषी चाहिँ यथार्थ परकमा चाहिँ कस्तो खालको टेस्ट, कस्तो खालको स्वाद पाउँछन् त तपाईँले अब निर्माण गर्दै हुनुहुन्छ नि यो सन्तोषी सिरियलबाट, त्यो चाहिँ अलिकति हाम्रा दर्शक महानुभावहरूलाई चाहिँ प्रस्ताइदिने कि?
हजुर हजुर हजुर। यस्तो छ, सन्तोषी सिरियलमा चाहिँ जस्तो रोना धोना मनपर्नेहरूको लागि रोना धोना पनि छ, अनि एकदमै नेगेटिभ हुन्छ नि, एकदमै एक्सन टाइपको क्या, त्यो पनि छ, रमाइलो पनि छ एकदमै। अब बच्चाहरूलाई पनि मनपर्ने हुन्छ नि एक प्रकारको त्यो रमाइलो क्या, आनन्द, त्यो रमाइलो पनि हाँस्नुहुन्छ तपाईँहरू जहाँसम्म लाग्छ, हाँस्नु पनि हुन्छ, रुनु पनि हुन्छ, रिसाउनु पनि हुन्छ। त्यो चाहिँ त्यो चिजहरू चाहिँ सन्तोषी सिरियलमा पाउनुहुन्छ। र राम्रो सम्भवतः हामीले चाहिँ राम्रो एउटा ब्याकग्राउन्ड हुन्छ नि, लोकेसनहरू पनि राम्रो एकदमै टिपिकल गाउँको चिजहरू चाहिँ हामीले मिस गरिरहेको, हामी धेरै काठमाडौँमा आएर बस्नुभएको छ, अनि नेपालै आफ्नो देश जन्मभूमि छोडेर चाहिँ विदेशमा बस्नुभएको छ होइन। सबैजनाले आफ्नो गाउँको याद हुन्छ, सबैजनाले चाहिँ एकदमै आफ्नो घर गाउँ साथीभाइ त्यो लोकेसन होइन सबै याद गर्नुहुन्छ। रोनीलाई चाहिँ के भन्छ, रोनी मनपर्नेहरूलाई चाहिँ रोना धोना पनि छ, हाँस्न मनपर्नेलाई हाँसो पनि छ, रिस मनपर्नेलाई रिस पनि छ। सबैको चाहिँ संयोजन चाहिँ सन्तोषी सिरियल हो। र म अर्को के पनि भन्न चाहन्छु भने जति पनि मलाई माया गरेर मुकुली रित्ते भनेर माया गरिदिनु भएको थियो, तपाईँहरूले चाहिँ अब यो रिते र मुकुलीलाई चाहिँ यो मुकुली टिभीमा मात्र देख्न पाउनुहुनेछ। किनकि मैले धेरै समय भइसक्यो मैले कान्छी भुन्टीमा मैले काम गर्न पाइरहेको छैन र अन्त पनि मैले काम गरिरहेको छैन। त्यो भएर चाहिँ मुकुलीलाई हेर्नलाई चाहिँ मुकुली टिभीमा नै हजुरहरूले देख्न पाउनु हुनेछ। र मैले त्यही मुकुलीले चाहिँ सकेसम्म तपाईँहरूलाई हँसाउने, रिसाउने, के के गर्न सक्छु मैले गर्छु नै। अब त्यसमा चाहिँ मेरो कमी कमजोरीहरू हुनसक्छ, तपाईँहरूले औँल्याइदिनु होला, हौसला दिनुहोला। मैले अझै मेरो गल्तीहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्ने मैले मौका पाउनेछु। सकेसम्म चाहिँ मेरो साइडबाट चाहिँ 100% म हजुरहरूलाई खुसी बनाउने कोसिस गर्छु।
अच्छा, अब हजुरको कुरा अनुसार चाहिँ पक्कै पनि टिपिकल एउटा गाउँले परिधिभित्र रहेर त्यो पृष्ठभूमिमा चाहिँ निर्माण हुन लागिरहेको टेलिश्रृङ्खला हो।
हजुर हजुर हजुर
यसको चाहिँ छायाङ्कन चाहिँ तपाईँले कता कता चाहिँ गर्नुभएको छ? दर्शकले चाहिँ सधैँ एउटै लोकेसन एउटै लोकेसन भन्ने कुरो छ नि त जुन होइन, हरेक सिरियलमा एउटै घर एउटै ठाउँ भने अब यसमा चाहिँ तपाईँले पक्कै पनि मलाई जहाँसम्म लाग्छ कि धेरै समयको तपाईँको यो अनुभवले पनि केही गरौँ नयाँ चिज भन्ने त छ होला।
हजुर हजुर
अब कहाँको लोकेसनहरू, दृश्यहरू कहाँ कहाँको चाहिँ समावेश गर्दै हुनुहुन्छ त?
हजुर। यस्तो छ, हामीले अहिलेसम्म चाहिँ अब लोकेसन मलाई त यही काठमाडौँ, म अब सबैजना कलाकार, म आफू सबै हामी काठमाडौँ नै बस्छौँ। काठमाडौँकै नजिकै कतै लोकेसन पाए त मलाई धेरै राम्रो हुन्थ्यो, सजिलो हुन्थ्यो। सानो नानी लिएर फेरि अब हाम्रो मेन क्यारेक्टरमा हुनुहुन्छ हाम्रो बुढी आमा हुनुहुन्छ, उहाँहरूलाई लिएर जानलाई मलाई सजिलो हुन्थ्यो। तर अब काठमाडौँ नजिकै मैले खासै त्यस्तो लोकेसन पनि पाइनँ होइन। अब मैले चाहिँ पाइनँ, हुन पनि सक्छ त्यस्तो राम्रो ठाउँहरू। अब मैले सानो नानी लिएर काम गर्नुपर्छ, त्यसपछि बुढी आमा हुनुहुन्छ होइन, सबै कलाकारलाई सहज बनाउने चाहिँ मेरो आँखाले चाहिँ भ्याएन नजिकै। अनि त्यो पछिबाट चाहिँ मैले मेरो आफ्नै माइती गाउँ दोलखा, दोलखाको पनि सुन्द्रावतीमा म जन्मेको ठाउँ हो। अनि त्यहाँ चाहिँ अब मेरो माइती गाउँमा म बारम्बार गइरहन पनि नसक्ने, त्यहाँ गएर बसेपछि मेरो बुवा आमा पनि खुसी, एउटा माइत जाने बहाना होइन। त्यहाँ माथि भएन मलाई त्यस्तो राम्रो ठाउँ, त्यस्तो स्वर्ग जस्तो ठाउँमा बसेर एउटा सुटिङ गर्दाखेरि मलाई आफूलाई पनि आत्मसन्तुष्टि मिल्छ होइन। त्यो भएर चाहिँ धेरै चाहिँ दोलखाको सुन्द्रावतीकै धेरै नै सिनहरू मैले खिचेको छु अहिलेसम्म चाहिँ।
भनेपछि सन्तोषी र दोलखाको हजुरको जुन माइती गाउँ सुन्दरावती बिचको रिलेटेड केही कथावस्तु होला नि होइन र?
हजुर,
के छ त्यसको रिलेसन के छ?
हुनसक्छ। अब सन्तोषी पनि एउटा गाउँले पात्र हो होइन, एउटा भने अब दोलखा सुन्द्रावती भनेको पनि एउटा पहाड, एउटा गाउँ होइन, आनन्दको राम्रो रमाइलो त्यस्तो ठाउँ हो। त्यो भएर चाहिँ दुईमा चाहिँ त्यो रिलेटेड नै हुन्छ जस्तो लाग्छ, छ नै।
अच्छा, अब म अलिकति फेरि भुन्टीतिरै जाउँ। एकदम चलेको सिरियल, त्यहाँका हरेक कलाकारहरू सबैजना चल्नु भएको छ, सबैजना बिकाउ अनुहार हुनुहुन्छ, त्यहाँ खेल्नलाई सबैको लागि तछाड मछाड हुन्छ।
हजुर हजुर
तपाईँ एकदमै दर्शकबाट एकदमै जहिले पनि खोजिएको पात्र, रुचाइएको पात्र, एकाएक गायब हुनुको कारण र फेरि त्यहाँ नदेखिएर आफै निर्माणमा लाग्नुको कारण त्यसको चाहिँ अन्तर्द्वन्द्व के भएर होला, के हो त?
हजुर।
यो पनि दर्शकले त मैले अस्ति गएको अन्तर्वार्तामा जुन मैले अन्तर्वार्ता लिएको थिएँ त्यहाँ मैले त्यो जति पनि मान्छे दर्शकहरूले चाहिँ पठाउनु भएको हुन्छ नि, उहाँहरूको त्यो एउटा चाहनाहरूलाई म्यासेजमा म प्रतिक्रिया हेर्दाखेरि चाहिँ तपाईँ भुन्टीमै आउनु पऱ्यो, भुन्टीमा आउनु पऱ्यो, भुन्टीमा किन आउनु भएन भने कारण चाहिँ के हो त?
प्रतिक्रिया।
तपाईँ त्यहाँ नजानुको कारण, किन तपाईँ छोड्नुको कारण एकचोटि चाहिँ दर्शकलाई प्रश्न बनाइदिएदेखि त सजिलो हुन्थ्यो होला नि त होइन? के हो त रिजन यसको?
त्यही त सबैजनाको चाहिँ एउटा क्वेसनै यही छ। तर अब म त्यहाँ नजानुको कारण, मैले त्यहाँ नगर्नुको कारण सबैभन्दा एकदम छोटो मिठो एन्सर चाहिँ म उहाँहरूको कथामा अटाइनँ, त्यति नै हो।
अझै अलिकति दर्शकलाई कता कता खल्लोपन त लाग्ला, यो शब्द, यो जुन उत्तर त्यति पुष्ट, त्यति अलि पूर्णता पाएन जस्तो लाग्छ। अटाइएन भन्दा पनि कसरी अटाइएन? किन दर्शकले हर पल हर बखत मुकुली खोइ, मुकुली काकी खोइ, मुकुली काकी भनेका छन्। भनेपछि तपाईँको यो उत्तरमा पनि कतै जसरी देशको राजनीतिकरण भएको जस्तो चाहिँ एउटा चाहिँ सफल टेलिश्रृङ्खलामा पनि भित्र राजनीति हुन्छ भन्न खोज्नु भएको हो कि किन राजनीति भयो त? यदि हो भने किन यस्तो किसिमको राजनीति हुनु राम्रो हो त? एउटा सफल कलाकार जुन चाहिँ दर्शकको मन मस्तिष्कमा ढुकढुकीमा बसेर सफल भएको कलाकारलाई एकाएक चाहिँ हटाउनु, त्यो कथावस्तुमा नअट्नुको कारण चाहिँ किन होला त? के त्यो राम्रो पक्ष हो? उनीहरूले राम्रो गरेका छन्?
यस्तो लाग्छ। अब यसको चाहिँ मैले एन्सर दिनुभन्दा पनि राम्रो त होइन, अवश्य पनि कुनै एउटा कलाकार रेगुलर रूपमा काहीँ काम गरिरहेको छ भनेदेखि उसको एज अ एउटा कला मात्रै होइन, उसको हरेक कुरा सपनादेखि लिएर उसको घर परिवारदेखि लिएर हरेक कुरा जोडिएको हुन्छ त्यसमा होइन। एउटा कोही मान्छे कुनै ठाउँमा काम गर्छ भनेदेखि उसको परिवार, मैले चाहिँ मेरो पछाडि कतिजनाको जिम्मेवारी लिएर मैले काम गरिरहेको छु होइन। एज अ मैले त्यहाँ गएर ए मेरो एक्टिङ मात्र देखाउनलाई होइन नि त होइन, त्यो मैले एक्टिङ देखाए बापत त मैले केही पारिश्रमिक पाउँछु, मैले कतिजनालाई हँसाउनु छ, कतिजना ममा चाहिँ निर्भर हुनुहुन्छ होइन, त्यस्ता कुराहरू धेरै नै जोडिएको हुन्छ। अब एउटा प्रोजेक्टमा काम गरिसकेपछिबाट चाहिँ अर्को प्रोजेक्टमा हामीले काम गर्न लगभगै हामी पाइँदैनौँ, किनकि मेन क्यारेक्टर गर्नेहरूले अन्त हामीले किनकि काम गर्न मिल्दैन, त्यही नै भनेको हुन्छ जुनै पनि टिमले होइन। अब सबैतिर ल काम पनि काहीँ कतै नगरिकन एउटै टिम भनेर कसैले काम गरिरहेको हुन्छ, उसको हरेक कुरा त्यहाँनिर एउटा यो मेरो परिवार भन्ने एक प्रकारको होइन, त्यो आफ्नो विचार भावनादेखि लिएर हरेक कुरा जोडिएको हुन्छ। तर त्यहीँनिर त्यसरी बिचमा गइरहेकोलाई सकाउनु भनेको चाहिँ त्यो अवश्य पनि राम्रो होइन। अब तर हुन्छ, यस्तो हुँदो रहेछ होइन। अब त्यो अरूमा पनि मैले देखिरहेको हुन्छु। अब त्यसले गर्दाखेरि धेरै नै असर चाहिँ पर्छ, किनकि मैलाई परिरहेको छ। किनभने अब हुन्छ नि त मान्छेलाई मेरो मन्थली इन्कम यति यो यो ठाउँबाट यति आउँछ, यो पछिबाट मेरो यता खर्च हुन्छ, यति मेरो ल ऋण छ, यति मेरो जहान बालबच्चा छन्, यति मेरो आश्रम छ, यो भन्ने भइरहेकोमा एकाएक ब्रेक लाग्दाखेरि मेरो यता परिवारलाई पनि ऊ हुन्छ। र अर्को कुरा भनेको एकाएक एउटा दर्शकको माझमा गइरहेको मान्छे चाहिँ हराउँदाखेरि दर्शकहरूलाई अरे किन कहाँ के के भयो भन्ने त्यो एक प्रकारको दर्शकहरूको मनमा पनि चोट पुग्छ होइन। यो नहुनु पर्ने हो, तर धेरै ठाउँमा भइरहेको छ, हुनु हुँदैन।
भनेपछि मुकुलीजी, तपाईँ एउटा सफल टेलिश्रृङ्खला भुन्टीमा सफल पात्रको रूपमा देखिनु भएको थियो, त्यहाँ एकाएक नसोचेको अदृश्य रूपको राजनीति भयो। अब तपाईँ आफै मेकिङमा लाग्नुभयो, होमिसक्नुभयो, निर्देशन गरिरहनु भएको छ, निर्माण पनि गरिरहनु भएको छ होइन? निर्माण र निर्देशन आफैमा एकदम जोखिमपूर्ण कुरा हो र कलाकारिता नै गर्दै हुनुहुन्छ भने अब त्यो राजनीति त्यस्तो किसिमको अस्वच्छ खालको राजनीति आफ्नो यो टिममा नहोस् भन्नको लागि हजुरले त केही सोच्नु भयो होला।
हजुर।
तपाईँको विचारमा चाहिँ कि यो अबको दिनमा चाहिँ मैले एउटा चाहिँ लाग्छ नि शिक्षाको रूपमा मेरो टिममा चाहिँ नहोस् भन्ने केही त सोच्नु भयो होला नि त, त्यसलाई कसरी रोक्नुहुन्छ यदि राजनीति यहाँ पनि हुन खोज्यो भने?
मलाई चाहिँ यस्तो लाग्छ, जस्तो जहाँ कहीँ पनि राजनीति चाहिँ हुन्छ नै होइन, एउटा कलाकारिता क्षेत्र होस्, कुनै जब होस्, जहाँ पनि राजनीतिक छ। तर सकेसम्म चाहिँ जानी जानी आफूले गर्नु भएन। आफूलाई जे चिज चाहिँ मलाई मन पर्दैन भनेदेखि त्यो कुरा मैले अरूलाई गर्नु हुँदैन होइन। अब जस्तो मलाई कसैले म माथि राजनीति गरिरहेको छ भनेदेखि कमसे कम मेरो एउटा तेरो चाहिँ यो गल्ती भइरहेको छ, यो यो कारणले तैँले यो टाइमसम्म सुध्रिनुपर्छ, नत्र भनेदेखिबाट त यहाँबाट आउट हुन्छेस्, यो हो है भनेर कसैले थ्रेट दिन्छ भनेदेखि मैले आफूले एक्सेप्ट गर्नुपर्छ भन्ने होइन। अब मैले त्यो भन्दा भन्दै नि म टेर्दिनँ, दुनियाँ गर्छु भनेदेखिबाट त त्यो मलाई कसैले लात हानेर निकाल्छ भनेदेखि त्यो त म मेरो गल्तीले म निस्केको हुन्छु होइन। भने मेरो टिममा पनि के भने गल्ती मबाट पनि हुन्छ, म एउटा मानव हुँ, भगवान्को त गल्ती हुन्छ भन्छु भनेदेखि म त एउटा सूक्ष्म आत्मा हुँ होइन, भने मबाट गल्ती अभियसली हुन्छ। हरेक हाम्रो टेक्निसियनदेखि लिएर एउटा टिम भएपछिबाट जो कोहीबाट गल्ती हुन्छ, तर त्यो गल्तीलाई चाहिँ सुधार्ने अवसर दिनुपर्छ। त्यो सुधार्ने अवसर दिँदा दिँदै पनि बारम्बार गल्ती गर्छ भनेदेखि त त्यो गल्ती मेरो टिममा मात्रै होइन, अरू टिमले पनि त्यो कसैले पनि त्यो स्वीकार्न सक्दैन। त्यसपछिबाट कसैलाई त्यो राजनीतिक गरेर होइन कि डाइरेक्ट तिम्रो यो यो कमजोरी भयो, तिमीले यो यो टाइमसम्म हामीले सुधार्न खोज्दा पनि तिमीले सकेनौ, अब सरी नमस्कार भन्न पाइयो। मलाई पनि सायदै त्यस्तो गरिदिएको भएदेखि म पनि ह्याप्पी हुन्थेँ होइन। तर मेरो पनि गर्ने चाहिँ त्यही हो, मैले चाहिँ यो कारणले तिम्रो यो कमजोरी भयो, अब तिमीले यो टाइमसम्म सुध्रिनुपर्छ, सुधारिनुपर्छ, गल्ती मान्छेबाट हुने हो, तर यो टाइमसम्म सुध्रिएन भनेदेखि चाहिँ हामीले अर्को बाटो खोज्नुपर्छ है भनेर चाहिँ भन्ने हो। अब त्यही नै हो, सकेसम्म चाहिँ जाना जानी कसैको एउटा हुन्छ नि एउटा कामप्रति नै त्यो डिस्टर्ब हुने गरेर त्यो चाहिँ जानी जानी चाहिँ म कोही माथि राजनीति गर्दिनँ। कसैलाई केही गर्नु छ भनेदेखि अगाडि नै भनेर थ्रेट दिएर गर्दा गर्दै पनि भएन भनेदेखि चाहिँ अनि सरी नै भन्नुपर्छ। त्यही नै हो माधवजी।
अब यो सन्तोषी सिरियलमा तपाईँको कलाकारहरू चाहिँ अहिले नै भनिहाल्नुभयो, एकजना नयाँ पात्र जुन चाहिँ शीर्ष भूमिकामा खेल्दै हुनुहुन्छ भनेको त हजुरले भनि नै सक्नुभयो भने यसमा पुराना कलाकार पनि हुनुहुन्छ।
हजुर,
पुराना कलाकार र नयाँ कलाकारको कम्बिनेसन गर्दाखेरि तपाईँ नवोदित निर्देशक भएको कारणले गर्दा कतिको सहजता या असहजता महसुस भयो तपाईँलाई?
यस्तो छ, जस्तो जे कुरालाई पनि सहज रूपमा लियो भनेदेखि सहजै हुन्छ, अनि अब त्यसलाई गाह्रो रूपमा लियो भनेदेखि गाह्रै हुन्छ। अब हाम्रोमा एकदमै पुरानो कलाकार पनि हुनुहुन्छ र एकदमै नयाँ क्यामेरा के भन्छ क्यामेरा फेसै फर्स्ट गर्ने कलाकारहरू पनि हुनुहुन्छ होइन। तर मैले सहज र असहज चाहिँ मैले के गरिरहेको छु, के पाएको छु भन्दा चाहिँ जस्तो पुरानो कलाकारहरूले चाहिँ पुरानो टाइपको एउटा हरेक कुरा पुरानो टाइपको गरिरहनु भएको हुन्छ भने नयाँहरूले चाहिँ अहिलेको अपडेट क्या नयाँ के छ हरेक कुरातिरबाट हेरेर होइन, ए अहिलेको जेनेरेसनले चाहिँ यस्तो टाइपको एक्टिङ मन पराउँछ, यस्तो टाइपको काम मन पराउँछ भनेर गरिरहनु भएको छ। पुरानोले मात्र हुँदैन, नयाँ अपडेट भएका चिजहरू अभिनयदेखि लिएर हरेक कुरा टेक्निकल कुराहरू पनि चाहिँ नयाँबाट पनि हामी सिकाइन्छ क्या। त्यो भएर चाहिँ पुरानो र नयाँको एक प्रकारको फ्युजन, अभिनयमा पनि फ्युजन छ र हाम्रो टेक्निकल पार्टहरूमा पनि एउटा एङ्गलहरू अलिकति पुरानोहरू त्यस्तो हुन्थ्यो नि, पुरानोलाई पनि आधार मानेर नयाँ केही सानोतिनो नयाँ चिजहरू पनि हामीले फ्युजन गरेका छौँ। त्यही नै हो।
अहिले हजुरले भन्नुभयो मुकुलीको चुकुली बनाएँ मैले त्यहाँ र बाहिरिसकेपछि त्यसपछि म के विश्रामपछि मैले सन्तोषी बनाएँ। अब सन्तोषी मुकुलीको चुकुली पनि राम्रै गइरहेको थियो।
हजुर,
मुकुलीको चुकुलीलाई एकाएक रोकेर नयाँ सन्तोषी बनाउनुको कारण चाहिँ के हो त फेरि?
होइन यस्तो हो, मुकुलीको चुकुली पनि गइरहेको थियो होइन, तर अब त्यहाँ चाहिँ मुकुलीको चुकुलीमा चाहिँ मुकुली चाहिँ सुध्रेर गइरहेको थियो नि त। अब फेरि त्यसैमा मुकुलीलाई एकदमै एग्रेसिभ रूपमा ल्याउँदाखेरि दर्शकहरूले अलिकति बुझिदिनु हुन्न होला जस्तो लागेर, किनकि अझ मैले त मुकुलीको चुकुली भन्ने त फर्स्टमा त मेरो त एउटा इन्टरभ्यू प्रोग्राम थियो त्यो होइन। अब एउटा क्यारेक्टरले चाहिँ मुकुली क्यारेक्टरले इन्टरभ्यू कसरी लिन्छ भन्दाखेरि त आफ्नो क्यारेक्टरमा आएर पुरै विभिन्न तरिकाले बोलिरहेको हुन्छ नि त। गर्दाखेरि दर्शकहरूले अब कतिले त बुझ्नु भएको थियो, अब धेरैले चाहिँ के भनिदिनु भयो भनेदेखि मानव तपाईँले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, यो त हाम्रो सिरियल होइन नि त होइन, भनेपछि मुकुली क्यारेक्टर चाहिँ यहाँ बसेर यहाँ एउटा गेस्टको इन्टरभ्यू लिँदाखेरि अरे यस्तो दुईजना मात्र कलाकार राखेर पनि सिरियल हुन्छ, यो के खालको सिरियल हो, यो हुँदै भन, हामी हेर्दैनौँ, यस्तो कलाकार थप्नु पर्यो भन्न लाग्नुभयो। अरे यो सिरियल हो, सिरियल हो, के भन्छ सिरियल होइन, सिरियल होइन, इन्टरभ्यू प्रोग्राम हो भनेर भन्दा भन्दै भन्दा भन्दै पनि त्यो मलाई गाह्रो बनाइदिनु भयो दर्शकहरूले। त्यो पछिबाट ठिक छ त, दर्शकहरूले चाहिँ मबाट चाहिँ सिरियलै चाहनु भएको रहेछ भनेर बिस्तारै बिस्तारै त्यो मेरो रहरले होइन कि दर्शकहरूको इच्छाले चाहिँ बिस्तारै बिस्तारै ढल्दै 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 मुकुली पोजिटिभ भएको सिरियलमा परिणत भएको हो त्यो होइन, नत्र त्यो भयङ्करै सिरियल टाइपको चाहिँ होइन।
सिरियलमा परिणत।
तर अब यो सन्तोषी चाहिँ सिरियल हो, यसलाई चाहिँ सिरियलकै रूपमा अगाडि बढाउँ भनेर।
बिचमा मैले एउटा कुरो थाहा पाएको थिएँ, तपाईँले दर्शक महानुभावलाई कतिको थाहा छ छैन, तपाईँ अलिकति बिरामी पनि हुनुहुन्छ।
हजुर हजुर
त्यो बिरामी यस्तो बिरामी हो कि मलाई भन्नु पनि गाह्रो लाग्छ, तैपनि के गर्ने, सोध्नु पर्यो प्रश्न। तपाईँको भोकल कर्डमा समस्या छ।
हजुर
डाक्टरले भनिदिएका छन् कि जुनसुकै बेलामा पनि तपाईँको आवाज बन्द हुन सक्छ।
हजुर।
कि यसको उपचार निवारण गर्ने केही तरिकै छैन अरू?
यस्तो भन्नुभएको छ डक्टरले चाहिँ, अब यसको अप्सन भनेकै, यसको उपचार भनेकै तपाईँको भोइस रेस्ट हो भनेर भन्नुभएको छ। अब मेरो प्रोफेसन भनेको भोइस रेस्ट गरेर बस्ने मेरो प्रोफेसन छैन, किनकि एउटा सिरियल गर्दा पनि पोजिटिभ क्यारेक्टर थियो भनेदेखि रोना धोना आँसु हाल्यो, रोयो, सुकसुक गर्यो, यो गर्यो, डायलग पनि बिस्तारै बोल्ने हुन्थ्यो। तर मेरो नेगेटिभ क्यारेक्टर भएपछिबाट त ए टाइपले बोल्नुपर्छ, बढी चिच्याउनुपर्छ, बढी इनर्जी लगाउनुपर्छ। फेरि अब यता मेरो आश्रममा पनि त हरेक बच्चाहरूसँग मैले बोलिरहनु पर्यो, आश्रम चलाउनको लागि मैले धेरैसँग बोलिरहनु पर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि मेरो त एकदमै असम्भव नै। मेरो यो आश्रमको सुरुवातकै दिनमा मलाई चाहिँ यो डक्टरले भन्नुभएको थियो कि यो तपाईँ लेखेर मात्रै अरूलाई दिनुहोस् भन्दाखेरि आश्रम सुरुवाती अवस्थामा मैले 6 महिना त मैले लेखेर अरूलाई मैले बोल्थेँ। कतिलाई चाहिँ म अरूको सुन्ने, तर अब मैले चाहिँ बोल्न नभएर इसारामा म बोल्थेँ, मलाई धेरै गाह्रो हुन्थ्यो। त्यो पछिबाट मेरो त एउटा यो कलाकारितामा अभिनय गरेर म एउटा अभिनय गर्छु भनेर मैले सोचेको थिइनँ। म त एउटा राम्रो गायिका बन्छु भन्ने मेरो सोच थियो होइन। गायिका बन्नलाई पनि अब मैले ललित कला क्याम्पसमा गएर मैले कलेज पढेँ, म्युजिकै पढेँ। म्युजिक पढ्दाखेरि त्यहाँ भनेको एकदमै अब क्लासिकलै हामीले पहिला पढ्ने हो। त्यहाँ चाहिँ अब हुन्छ नि, अब धेरै नै रियाज गर्नुपर्छ, घरमा पनि रियाज, कलेजमा पनि रियाज। त्यो गर्दाखेरि मलाई झन् भोकलमा समस्या आयो। त्यो गरेपछिबाट अब मेरो त एकदमै ठुलो सपना नै मैले मारेको छु होइन, किनकि मेरो त गायिका बन्ने मेरो उद्देश्य थियो नि त। गायिकै नबने पनि म राम्रो एउटा दुईवटा गीत चाहिँ मैले रेकर्ड गर्छु भन्ने त्यो थियो। अब त्यता मैले मेरो एउटा सपनालाई नै मैले स्टप गरेर मैले खालि गुरुहरूसँग एउटा तानपुरा बजाएर क्लासमा अरू साथीहरूले एकदमै रागहरू गाउँदाखेरि अब मेरो मनमा कति मैले मनोलग दिन्थेँ होला होइन, अब कति पीडा हुन्थ्यो मलाई। अनि त्यसरी चाहिँ एउटा मेरो एउटा सपना नै मेरो त्यो स्थगित गरेँ। अब थाहा छैन, भगवान भरोसा। हुन त एउटै मलाई विश्वास छ, म धेरै भगवानमा विश्वास गर्छु। भगवान्ले चाहनुभयो भनेदेखि मैले कसैको नराम्रो गरेको छैन, कसैको नराम्रो मैले बिगारेको छैन जस्तो लाग्छ होइन। त्यो भएर मलाई भगवान्ले सपोर्ट गर्नुभयो भने मात्रै मलाई मेरो आवाज राम्रो हुन्छ, नत्र चाहिँ डक्टरले भन्नुभएको छ यत्तिकै लेभलमा तपाईँ बोलिरहनु भयो, यस्तै भइरह्यो भने चाहिँ जुनसुकै बेला तपाईँको आवाज ढ्याप्पै बस्न सक्छ, त्यो पछिबाट तपाईँको उपचारै छैन भन्नुभएको छ डक्टरले। किनकि भोकल कर्डमा नै त्यो पुरै रफ भइसकेको छ होइन। म जतिचोटि डक्टरकोमा जान्छु, एउटा मात्र डक्टरले त्यो भनिदिनु भयो कि भनेर मैले एकदमै सिनियर धेरै राम्रो राम्रो डक्टरहरूलाई देखाउँदा पनि सबैको आवाज त्यही छ, तपाईँ भोइस रेस्ट गर्नु यस्तो भन्नुभएको छ होइन। अनि त्यो भएपछि चाहिँ धेरै नै पीडा लाग्छ, आफ्नो कर्म यस्तो छ, अभिनयमा पनि अब म यस्तो नेगेटिभ क्यारेक्टरमा छु, मैले अझ बोल्ड गर्नुपर्छ, अझ मैले केही गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ थपिरहेको हुन्छु, सपना बुनिरहेको हुन्छु। अझ यता मेरो आश्रमलाई पनि मैले राम्रो बनाउनुपर्छ भनेर आफ्नो सपना चाहिँ झन् बढाइरहेको हुन्छु। तर मेरो आवाजले चाहिँ भनिगएँ नि, अब मैले सुटिङमा पनि एक दिन म मजाले चिच्याएँ भनेदेखि बेलुका मेरो आवाजै एकैछिन पछिबाट मेरो भ्यार्र गरेर दुईवटा आवाज आउँछ होइन। दुईवटा आवाज आउन एकैछिन पछिबाट सुरु गर्छ अनि मलाई डर लाग्छ। मैले सुटिङ गर्दा पनि कति त मैले गराउन सकिरहेको हुन्न, अरूलाई नै मैले प्ले गराउन पनि सकिरहेको हुन्न होइन। त्यसले गर्दाखेरि धेरै गाह्रो भएको छ। त्यसको लागि अब सबैजनाले चाहिँ भगवान्लाई प्रे गरिदिएर राम्रो होस्, निको होस् भनिदिनु भयो भनेदेखिबाट सायदै त्यस्तो नहोला। अहिलेसम्म त लगभगै 15 वर्ष जस्तो भइसक्यो मेरो यो समस्या देखा परेको, र पनि बिचमा म नबोल्दै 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 लेख्दै कति मैले त्यो दिनहरू बिताएको छु। अहिले पनि म डक्टरकोमा गएँ भनेदेखि तपाईँ बोल्दै नबोल्नुहोस् भन्नुहुन्छ, तर मेरो बाध्यता छ, बोलिरहेको छु। तर सबै भगवान्को हातमा छ, सबैले प्रे गरिदिनु होला मेरो लागि। म सधैँभरि तपाईँहरूको अगाडि चाहिँ अपडेट भइरहन पाऊँ, मेरो आवाज चाहिँ तपाईँहरूसँग अपडेट भइरहेको होस्, त्यही नै हो।
श्रावण 4
हजुर
विशेष तपाईँको लागि एउटा चाड नै हो।
हजुर।
श्रावण 4बाट चाहिँ तपाईँको दर्शकमाझ आउँदैछ सन्तोषी। अब देश विदेशमा रहनुभएका तमाम दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई त फर्स्टमा त म धन्यवाद भन्छु, किनकि म जस्तो एउटा त्यति पहाडकी छोरी, त्यस्तो एउटा दुःखको ठाउँबाट अगाडिको उसमा इन्टरभ्यूमा पनि मेरो बुवा आमाले भन्नुभएको छ, कोही बेला कोदाको ढिँडो खान पनि, कोदाको रोटी खानसम्म पनि गाह्रो भएको थियो होला मेरो छोरीलाई, त्यस्ता दिन थिए भन्नुहुन्छ होइन। अब त्यस्तो ठाउँबाट सङ्घर्ष गरेर एउटा डोको बोकेर घाँस काटेर सबै मेला गएर त्यो ढुङ्गा त्यो वनपातदेखि सबै गरेको त्यो एउटा रोगी, अब कसैले नपत्याएको एउटा छोरी हो होइन। रोगी यो अहिले मर्छे, यसले के गर्छे र भन्ने टाइपको त्यस्तो एउटा सबैले हेला गरेको पात्रलाई चाहिँ भगवान रूपी मेरो दर्शकहरूले कलाकार बनाइदिनु भएको छ। एउटा त्यस्तो नेगेटिभ क्यारेक्टर गर्दा पनि मलाई माया गरेर मलाई कलाकार बनाइदिनु भएको छ भने अब यही माया गरेको हजुरहरूकै एउटा मायालु पात्र मुकुलीले चाहिँ अर्को एउटा सन्तोषी नामको सिरियल लिएर आएकी छु। अवश्य पनि हजुरहरूले माया गरिदिनु हुनेछ। त्यसमा मेरो यो लेखन पक्ष मेरो पहिलो हो, निर्देशन पक्ष मेरो पहिलो हो। मेरो एकदमै म एउटा भनिगएँ नि, मबाट धेरै कमी कमजोरीहरू त्यो मैले भइरहेको छ काम गर्दाखेरि मैले आफूले पनि फिल गरिरहेको छु। त्यसलाई चाहिँ हजुरहरूले आफ्नो आफ्नो एउटा मान्छे सम्झेर, आफ्नो छोरी दिदीबहिनी सम्झेर औँल्याइदिनु होला, जसको कारणले चाहिँ मैले त्यसलाई सुधार्ने अवसर प्राप्त गर्न सकौँ। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। जसरी मलाई मुकुली बनाइदिनु भयो त्यसै गरी यसमा मेरा केही नयाँ कलाकारहरू पनि हुनुहुन्छ। एउटा त्यो समयको त्यस्तो ठाउँबाट आएको एउटा रितालाई त मुकुली बनाइदिनु भयो भनेदेखि यहाँ त धेरै नयाँ कलाकारहरू एउटा आशा उद्देश्य बोकेर आउनुभएको छ भने उहाँहरूलाई पनि कलाकार बनाइदिनु होला, हजुरहरूकै हातमा छ। त्यही भएर सन्तोषीलाई माया गरिदिनु होला। मुकुली टिभीमा साउनको 4 गतेबाट आउँदैछ, हजुरहरूले सब्सक्राइब गरेर बस्नुहोला मुकुली टिभीलाई। त्यसपछिबाट नोटिफिकेसन आउँछ सिरियल हाल्ने बित्तिकै, हजुरहरूले माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
हस्, एकछिन दर्शक महानुभावहरू, हजुरले अन्तर्वार्ता पक्कै पनि हेर्नुहुन्छ, हेर्दाखेरि त्यहाँ कुराहरू त सबै चिजहरू बुझ्नुहुन्छ। हेर्नुहोस् त, यति धेरै पीडा, यति धेरै तनाव, त्यो पनि डाक्टरले जुनसुकै बेलामा पनि तिम्रो भोकल कर्ड बन्द हुन सक्छ। त्यो भन्दा भन्दै पनि उस्तै मान्छे हो नि, बेड रेस्ट गर्थ्यो होला, चिच्याउँथ्यो होला, कराउँथ्यो होला, रुन्थ्यो होला, तै पनि दर्शकको लागि मैले के गर्नुपर्छ, मेरो चाहना केही छ, दर्शकलाई निराश बनाउनु हुँदैन भनेर उनले फेरि कलम चलाउन थालिन्। त्यति मात्र होइन, निर्देशक पनि बनिन्। त्यो मात्र होइन, फेरि म आफै पैसा लगानी गर्छु, दर्शकको मन मस्तिष्कमा जित्छु र नवोदित कलाकार ल्याएर आफू जस्तै महान कलाकार बनाउँछु भनेर उनले जुन जमर्को लिएर अगाडि बढेकी छिन् भने दर्शक महानुभावहरू, तपाईँ भगवान हुनुहुन्छ। तपाईँको माया, सद्भाव र प्रेरणा पाइन् भने उनको यो भोकल कहिले पनि बन्द हुँदैन। सधैँ एकदम अझै चम्किलो ढङ्गले, चम्किलो तरिकाले उनले बोल्न पाउनेछन्। तपाईँहरूले पनि भगवान्सित प्रार्थना गरिदिनु होला र माया गरिदिनुहोस्। मुकुली टेलिभिजनलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यति मात्र होइन, बेल आइकन पनि दबाउन नभुल्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रलाई पनि हेर्नको लागि अनुरोध गर्नुहोस्। अब हामी चाँडै नै आउँदैछौँ श्रावण 4 गते सन्तोषी टेलिश्रृङ्खला लिएर तपाईँहरूमाझ भन्दै अहिलेलाई बिदा लिन चाहन्छु।
4 गते।
हस्त रिताजी, मुकुलजी, एकदम राम्रो कुराहरू हजुरले गरिदिनु भयो। हजुरको मनका कुराहरू दर्शकमाझ चाहिँ फेरि पनि हामीले पस्किने अवसर पाइयो। यस्तै यस्तै अन्तर्वार्ता फेरि पनि लिने सोच र दिने सोचको आधारले हामी चाहिँ हाम्रा टिमका अन्य व्यक्तिहरूसित पनि आउँदा दिनमा चाहिँ हामी रोचक ढङ्गका प्रस्तुतिहरू लिएर आउनेछौँ। माया गरिदिनुहोस् भन्दै अहिलेलाई म यो कार्यक्रम प्रस्तुता माधव पण्डित पनि बिदा लिन चाहन्छु। जय सन्तोषी, जय मुकुली टेलिभिजन र जय दर्शक, जय भोलेनाथ, जय श्री पशुपतिनाथ, जय होस्।
जय हो।